5 स्थित रहेको यो हरियाली टोलमा आज बर्खामको समयमा भइरहेको तपाईँको जुन यो बाढीबाट घटना जुन घटिरहेको हुन्छ, त्यसैले गर्दा यो कृत्रिम घटनाको अभ्यास जारी रहेको छ जुन देखाउन गइरहेको छ दर्शक। रेड क्रसद्वारा जुन यो आज रहेको छ कार्यक्रम पूर्व अनुमानको पूर्व कार्य रहेको छ, कृत्रिम घटनाको अभ्यास वडा नम्बर 5 को हरियाली टोलमा आज यो अभ्यास रहिरहेको छ र यो दुई दिने अभ्यासमा थुप्रै कुरा सिकाइएको छ भनेपछि वडा नम्बर 5 को हरियाली टोलमा वडा नम्बर 11 को इन्द्र टोल र सबैभन्दा बढी बाढीले हुने ठाउँ, बाढी हुने ठाउँ नै भनेको जोखिमपूर्ण भन्दा पनि बढी जोखिम रहेको स्थान नै हरियाली टोल र इन्द्र टोल भएको हुनाले गर्दा यस स्थानमा तपाईँलाई देखाइरहेका छौँ कि यो बाढी जति बेला यो प्रकोपबाट बच्ने कसरी भन्ने कुरा तपाईँलाई देखाइरहेका छौँ। र बर्दियाकै चेपाङ बस्तीमा वर्षाको समयमा पानी बढी आएको समयमा सिँचाइ त्यस थाहा पाए लगत्तै। स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म नरेन्द्र शर्मा कोइराला, नेपाल रेडक्रस सोसाइटी बर्दिया जिल्ला शाखाको सभापति।
सभापतिज्यू, मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि यो जुन आज वडा नम्बर 5 स्थित रहेको हरियाली टोलमा यो जुन आज स्कुलमा तपाईँले यो बर्खामको समयमा यो तपाईँले कार्यक्रम राख्नु कारण के हो यो?
यो के हो भने यो गुलरिया नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 र वार्ड नम्बर 11 मा रहेका व्यक्तिहरूमध्ये केही गाउँहरू अति उच्च जोखिममा बाढीबाट चाहिँ परेका गाउँहरू हुन् र यो त्यो भएको कारणबाट भोलिको अवस्थामा विपद आयो भने हामीले विपद आउनुभन्दा पूर्व के के गर्नुपर्छ र के के तयारी गर्नुपर्छ र विपद आइसकेपछि त्यसलाई न्यूनीकरण गर्नका लागि के के गर्नुपर्छ, कसरी चाहिँ ती सङ्कटमा परेका व्यक्तिहरूलाई या विपदमा परेका व्यक्तिहरूलाई सुरक्षित स्थलतिर चाहिँ लैजान सकिन्छ र सुरक्षित स्थलमा हामीले के के कुराहरू चाहिँ पूर्व तयारी गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ मूल विषय हो।
अनि यो तपाईँको यो जुन यो कार्यक्रम जुन आज तपाईँले राख्नुभएको छ होइन, यो कुराले घटना उपघटना हुनभन्दा पहिले तपाईँले सूचना आधारमा एउटा कार्यक्रम राख्नुभएको छ भनेपछि यो बर्दिया व्यापी नै हजुरले गर्नुभएको छ कि अथवा यस स्थान मात्रै हो?
यो हामीले बर्दियामा रहेका 8वटा पालिकाहरूमध्ये कर्णाली र बबई को तटीय क्षेत्रमा रहेका क्षेत्रहरूमा हामीले 6वटा पालिकाहरूमा चाहिँ यो चाहिँ कार्यक्रमहरू चाहिँ राखेका छौँ र हरेक पालिकामा दुई दुईवटा समूहहरू बनाएर त्यो समूहलाई हामीले जसरी आज यहाँ हामीले एक्टिभ भएको देखियो त्यसरी यी सबै चाहिँ समूहहरू तत्तत् पालिकामा चाहिँ एक्टिभ चाहिँ रहेका छन्।
साथै हाम्रो उहाँ पनि जोइन हुनुभएको छ, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
म कृष्ण गौतम।
कृष्ण सर, यो तपाईँको जुन यो कार्यक्रम रहेको जुन छ यो आज यो जुन यो तपाईँको रेड क्रस सोसाइटीले जुन आज कार्यक्रम राखेको छ मान्छे, यसले समुदाय अथवा स्थानप्रति के जनाउन खोज्छ यसले?
यो खास गरेर हामीले समुदायलाई पूर्व सूचनाका आधारमा आफू कसरी सुरक्षित हुने भन्ने जानकारीका लागि यो कृत्रिम घटना अभ्यास गरेका हौँ। कृत्रिम घटना अभ्यास हाम्रो 6वटा पालिकामा, करिब 5वटा पालिकामा सकियो, यो अन्तिम हो कृत्रिम घटना अभ्यास। पूर्व सूचना भनेको बाढी आउनुभन्दा पहिले मनसुन सुरु भइसके पछाडि समुदायलाई अति जोखिममा, उच्च जोखिममा रहेका समुदायहरूलाई आफ्ना बहुमूल्य सामग्रीहरू, खास गरेर जनधनको क्षतिलाई न्यूनीकरण गर्नका लागि, हामीले कम गर्नका लागि यो अभ्यास गराएका हौँ। यो चाहिँ अभ्यास हो। खास गरेर समुदायले आफू सुरक्षित कसरी हुने, किन भन्दा बाढी आइहाल्यो भने बाहिरको मान्छे तुरुन्तै त्यो समुदायको उद्धार गर्न आउन भ्याउँदैन, चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे त्यो रेड क्रसका स्वयंसेवकहरू हुन्, तिनीहरू आइपुग्न भ्याउँदैनन्। पहिलो जिम्मेवारी चाहिँ समुदायको सुरक्षा समुदाय आफैले गर्नुपर्छ। त्यसका लागि समुदायका युवाहरूलाई जम्मा गरेर उहाँहरूलाई चाहिँ ओरिएन्टेसन दिएर, मतलब अभिमुखीकरण गराएर पूर्व सूचना दिने, पूर्व सूचना दिइसके पछाडि पूर्व कार्य गर्ने, बाढी आउनुभन्दा पहिले काम गर्ने भनेको सुरक्षित ठाउँ कहाँ हो, आफू कहाँ बस्ने हो, के के सामग्रीहरू लिएर जाने, कसरी आफू सुरक्षित हुने र आफ्नो धनमालको सुरक्षा गर्ने भन्नका लागि यो अभ्यास चाहिँ रेड क्रसले यो खास गरेर सबै जिल्लाहरूमा हुन्छ यो, जहाँ जहाँ बाढीको जोखिम छ त्यहाँ त्यहाँ हुन्छ र बर्दियामा पनि यो बर्दिया जिल्ला शाखा रेड क्रसले चाहिँ यो कार्यक्रम सञ्चालन गर्छ। यो कसैको सहयोगमा गर्ने भन्दा पनि हामीले कसैको सहयोग नपाए पनि यी कार्यक्रमहरू निरन्तर रूपमा गरिरहनुपर्छ, किनभने हाम्रो दायित्व मानवीय सुरक्षा हो।
हस्, धन्यवाद। रेड क्रसद्वारा नेपाल फ्लड एरिया एक्सन protocol programme जुन रहेको छ भने समुदाय पूर्व सूचना दिने टोली कार्यदलको क्षमता अभिवृद्धि कार्यक्रम मिति 26 र यही 27 गते असारको दुई दिने कार्यक्रम भएको छ भनेपछि आर्थिक सहयोगमा प्लस CIFRC छ भनेपछि समन्वयमा गुलरिया नगरपालिका 5 र 11 वडा नम्बर कार्य रहेको छन् भनेपछि सहयोगमा रेडक्रस सोसाइटी गुलरिया क र ख उपशाखा रहेको छ भनेपछि आयोजकको रूपमा नेपाल रेडक्रस सोसाइटी रहेको छ। र साथै यही मिति 2082 साल 3 को महिना 27 गते गुलरिया नगरपालिका वडा नम्बर 5 स्थित रहेको बालापुरको शान्ति आधारभूत विद्यालयमा प्रमुख अतिथि वडा अध्यक्षको उपस्थितिमा र साथै उपशाखा रेडक्रस क का सभापति तुलसी प्रसाद तिमिल सेना ज्यूको सहयोगमा भनेपछि यो कार्यक्रम भएको थियो भनेपछि यसले के जनाउन खोज्छ भन्दाखेरि दर्शकबिन तपाईँ हामी सबैले बुझ्न आवश्यक के छ भन्दाखेरि यदि यो भएको खण्डमा जस्तो बाढी अहिले यति बेला बर्खाको समयमा बाढी आउने बढी मात्रामा भइरहेको हुनाले गर्दा त्यस कारणले गर्दा त्यसबाट जुन अहिले यो रेड क्रसले तपाईँको निःशुल्क रूपमा औषधि पनि दिने गरेको छ अथवा बाढीमा फँसेका व्यक्तिहरूलाई सुरक्षित ठाउँ स्थानमा ल्याएर त्यस स्थानका व्यक्तिहरूलाई सुरक्षित ठाउँमा ल्याइसकेपछि तपाईँको एउटा खाना अथवा औषधि उपचारदेखि लिएर सेवा सुविधा गर्नदेखि लिएर र साथै भनेको यहाँ तपाईँको सबैजना जुन ल्याइएको हुन्छ भने चाहिँ कति बेला त भने एउटा औषधि पनि पुगेको हुन्न अथवा कुनैलाई एउटा महिनावारी भएका महिलालाई प्याड पनि कमी भएको अवस्था त्यो ठाउँमा पनि रेड क्रसले एउटा कार्यक्रम राम्रो कार्यक्रम गर्दै आएको छ भने चाहिँ एउटा निःशुल्क रूपमा सबैलाई सेवा सुविधा दिइरहेको छ र सबैजनाको एउटा भूमिका र दायित्व के हुन्छ जुन बबी न्युजमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म मुमबहादुर मल्ल, वडा अध्यक्ष, गुलेरिया नगरपालिका, वडा नम्बर 5।
अध्यक्षज्यू, यो हजुरको के भन्छ आज यो हजुरको वार्डमा आज यो जुन कार्यक्रम राखिएको छ, कार्यक्रम जुन भइरहेको छ बालापुर स्थितमा, यो जुन अहिले बर्खा आमको समयमा हजुरले जनताहरूलाई के भन्न चाहनुहुन्छ यो बाढीपुरको उसमा हकमा?
म थोरै बोल्छु। यो अति नै महत्त्वपूर्ण कार्यक्रम नेपाल सोसाइटीले आयोजना गरेको छ गुलेरिया नगरपालिका वडा नम्बर 5 को बालापुर भन्ने ठाउँमा। अहिले हामी त्यो स्कुलको प्राङ्गणमा छौँ। देशभरि बाढीको प्रकोप बढिरहँदा गुलेरिया नगरपालिका पनि बाढीबाट अछुतो छैन। त्यसमध्ये पनि सबैभन्दा खतरनाक वार्ड अथवा चाहिँ बाढीको मुहान जहिले पनि क्षति पुर्याउने ठाउँ भनेको बालापुर, यो गुलेरिया वडा नम्बर 5 को बालापुर अथवा चाहिँ 11 नम्बर वार्ड नै हो। त्यही कुरालाई मध्यनजर गर्दै जिल्ला रेडक्रस सोसाइटी बर्दियाले घटना आउनुभन्दा, बाढी आउनुभन्दा पूर्व अथवा बाढी पश्चात हुन सक्ने क्षतिका बारेमा जनचेतनामूलक कार्यक्रम गर्ने उद्देश्यले यो कार्यक्रम राखेको छ। हिजो चाहिँ उद्घाटन सत्रमा चाहिँ थुप्रै प्र्याक्टिकल कुराहरू भए पनि आज भूगोलमै गएर प्रत्यक्ष जनतासँग, प्रत्यक्ष यहाँका चाहिँ उपभोक्तासँग साक्षात्कार गर्दै यो चाहिँ तपाईँको आज बाढी आउनुभन्दा पहिले के गर्नुपर्छ र बाढी आइसकेपछि उद्धारका क्रियाकलापहरू के के हुन्छन्, ज्येष्ठ नागरिकका कुराहरू छ, वृद्धहरू छ, अन्धा छ, अपाङ्ग छ, अनि अर्को तपाईँको पशुपक्षीका कुराहरू छन्, सुत्केरी महिलाका कुराहरू छन्, बाढी आए पश्चातका चाहिँ स्वास्थ्यसँग सरोकार राख्ने कुराहरू छन्, त्यसभन्दा पहिला चाहिँ सूचना दिने कुराहरू छन्। यी सबै कुरालाई मध्यनजर गरेर रेडक्रस सोसाइटीले कार्यक्रम राखेको छ। म पनि कार्यक्रममा उपस्थित भएको छु र यो आज साह्रै चाहिँ चेतनामूलक कार्यक्रम छ। यस कार्यक्रम उपस्थित थुप्रै स्वयंसेवक भाइ बहिनीहरू र यो बालापुरका प्रत्येक टोलका अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ, जिल्ला रेडक्रस सोसाइटीका पदाधिकारीहरू उपस्थित हुनुहुन्छ, शिक्षकहरू उपस्थित हुनुहुन्छ, स्वयंसेवकहरू उपस्थित हुनुहुन्छ। उहाँहरूको सहकार्यले र सहमतिले, उहाँहरूको मेहनतले आज पूर्व तयारीका लागि यो कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रमले अब आउन सक्ने बाढीबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने कुरामा धेरै सहयोग पुग्नेछ भन्ने कुरा यहाँको विश्वास राख्दछु।